प्रधानमन्त्री बालेन शाहको निर्देशनमा भोलि बिहानैबाट थापाथलीको सुकुम्बासी बस्तीमा डोजर चलाउने भएपछि अहिले सामाजिक सञ्जालभर नै चुनाव अगाडि रवि लामिछानेले बोलेको यो क्लिप निकै भाइरल छ।
यो आयोगले डोजर चलाउँछ, त्यो चलाउँछ भनेर कानुनलाई ले तपाईलाई दिएको कुरा, तपाईँको अधिकार हनन गर्न डोजर चलेछ भने डोजर भन्दा पहिला म छाती थापेर बस्छु नि, किन चिन्ता गर्नुहुन्छ?
तर के साँच्चै रवि लामिछानेले चुनाव अगाडि जनता माझ गएर सुकुम्बासीको बारेमा यति मात्रै बोलेका थिए त? अह, यसो भने होइन। उनले एक पटक होइन, पटक पटक भनेका थिए कि यदि साँच्चै कानुनभन्दा माथि गएर कसैले सरकारी जग्गा हडपेको छ, सुकुम्बासीको नाममा गलत मान्छेले ओगटेको छ वा गैर कानुनी छ भने माफ गर्नुहोला, बरु म 2-4 भोट कम भएर हार बेहोर्न तयार छु, तर झुटो बाचा चाहिँ गर्दिनँ। यो सुनौ।
बसोबास गैर कानुनी छ, मिचिएको छ, सुकुम्बासीका नाममा गलत मान्छेले हडेपेका छन्, त्यसलाई प्रमाणित गर्ने आधार र कारण छन् भने त्यस्ता साथीहरू माफ गर्नुहोला, मैले भोटको लोभमा तपाईँलाई हुन्छ भन्न सक्दिनँ। म बरु म 2 भोट 4 भोट घटाउन म हार्न तयार छु, झुट्टो बाचा चाहिँ गर्दिनँ।
यति मात्रै होइन, लामिछानेले स्वयं सुकुम्बासी पीडितकै अगाडि समेत गएर यही कुरा दोहोर्याएका थिए। यो पनि सुनौ।
म तपाईँलाई गैर कानुनी काम गर्छु म भन्न सक्दिनँ। तपाईँहरू गैर कानुनी ढङ्गले बस्नु भएको छ भने म तपाईँले भोट दिए पनि नदिए पनि त्यसको जिम्मा लिन्न, तर कानुनले तपाईँलाई दिन्छ भने अब यसलाई चाहिँ नि भोटको बैंक बनाएर हामी राख्दैनौँ, यसलाई सदाका लागि बन्द गर्ने त्यो वचन म तपाईँलाई दिन्छु।
चुनाव अगाडि लामिछाने गरेका प्राय जस्ता भाषणहरूमा यही कुरा दोहोर्याएको भेटिन्छ। अर्थात् यदि कुनै पनि सुकुम्बासी बस्ती गैर कानुनी छ भने त्यसमा आफ्नो सरकारले जोगाउने होइन, कानुन अनुसार कारवाही गरेर वर्षौंदेखि नेताहरूले सुकुम्बासीहरूलाई भोट बैंकको रूपमा प्रयोग गर्दै आएको यो जुन कुरा छ, यो कुरालाई चाहिँ अन्त्य गर्दै वास्तविक सुकुम्बासीलाई व्यवस्थापन गर्नेछौँ भनेर। तर अहिले सुकुम्बासी बस्तीमा डोजर चल्यो भने त्यो डोजर र सुकुम्बासी बस्तीको बिचमा म छाती थाप्न तयार छु भनेको छोटो क्लिप मात्रै भाइरल बनिएको छ। अब कुरा गरौँ चुनाव अगाडि रविले भने जस्तै भोलिबाट हटाउन लागेको थापाथली सुकुम्बासी बस्ती साँच्चै कानुन सम्मत छ त भन्ने कुरा। भूमि आयोगको पछिल्लो डाटा अनुसार हेर्दा यहाँ बस्दै आएका मध्ये अधिकांशको नाममा नेपालको विभिन्न स्थानहरूमा जग्गा जमिन छ। कानुन अनुसार यदि कुनै पनि व्यक्तिको 3 पुस्तेको नाममा देशैभर कतै कहीँ पनि एक टुक्रा मात्रै जमिन छ भने त्यो व्यक्ति वा परिवारलाई सुकुम्बासी भन्न मिल्दैन। र यदि अर्को ठाउँमा जग्गा जमिन भएर पनि कतै सरकारी जग्गा जमिन ओगटेर बसेको छ भने त्यो त स्वत गैर कानुनी हुन जान्छ। त्यसैले भोलि डोजर चलेपछि त्यहाँ जो जो वास्तविक सुकुम्बासी छन् उनीहरूको उचित व्यवस्थापन गर्न चाहिँ रवि लामिछानेले आफ्नो छाती थाप्नै पर्छ। तर गाउँघरमा टन्न जग्गा जमिन भएर आनाकै करोडौँ मूल्य पर्ने सरकारी जग्गा ओगटेर बसेकाहरूको लागि भने न त रवि लामिछानेले, न त सरकारले, न त तपाईँ हामी कसैले पनि छाती थाप्ने त परको कुरा सहानुभूतिसम्म राख्नु पर्दैन, किनकि गलत गलत हो, चाहे त्यो सरकारले गरोस् या हामी जनताले गरौँ। त्यसैले थापाथलीमा रहेका सम्पूर्ण सक्कली सुकुम्बासीहरूले अरूको उक्साहटमा आएर यो बेला आन्दोलन गर्नुभन्दा बरु सरकारसँग एउटा लिखित सम्झौता गरेर अब कति दिनभित्र वास्तविक सुकुम्बासीको पहिचान गरिसक्ने अनि पहिचान भएपछि ती वास्तविक सुकुम्बासीहरूलाई कति दिनभित्र कहाँ कुन ठाउँमा कति जग्गा उपलब्ध गराउने जस्ता आदि इत्यादि कुराको ग्यारेन्टी हुने गरी सरकार सामु दोहोरो सम्झौता, लिखित सम्झौता गरेर भोलि डोजरले भत्काउनुभन्दा पहिले आफैले बरु अहिले प्रहरीहरूको सहयोग मागेर आज आफ्नो सरसामान त्यहाँबाट सारेर सुरक्षित स्थानतर्फ लाग्नु नै बुद्धिमानी हुनेछ। खैर, यति भन्दै गर्दाखेरि हामी अझै पनि वास्तविक सुकुम्बासी पीडितहरूको पक्षमा छौँ, तर सुकुम्बासीलाई देखाएर करोडौँको सरकारी जग्गा हडप र खोज्ने, झ्वाम पारेर खोज्ने हुकुमबासी भूमाफियाहरूलाई भने तह लगाउनै पर्छ अनि वास्तविक सुकुम्बासीको पहिचान गरेर उनीहरूलाई उचित व्यवस्थापन गर्नै गर्छ। त्यसैले सम्पूर्ण दलका नेता तथा कार्यकर्ताहरूलाई हामी भन्न चाहन्छौँ, केवल विरोधको लागि विरोध नभएर सत्यको, न्यायको पक्ष र जनताको पक्षमा उभिने काम गरौँ, सबै मिडियाको त्यही काम गरौँ। र बाँकी सुकुम्बासीको बारेमा हामीले लामो कुरा आज बिहानको भिडियोमा गरेका छौँ। सुकुम्बासीको इतिहास आज रासोपा पार्टीभित्र छलफल नभएर बालेन सरकारले एक्लै नै गरेको निर्देशन, पार्टीभित्र हुन सक्ने खटपट, भोलि हुन सक्ने सम्भावित घुसपैठ सबैको विषयमा हामीले बिहान कुरा गरेका छौँ। र सरकार एकदमै सचेत रहनुपर्छ, किनभने जसरी भदौ 23 गते सरकार सचेत हुन नसक्दाखेरि घुसपैठ भएर जेन्जीहरूमाथि जुन किसिमको बर्बर दमन भयो, भोलि त्यही कुरा त्यहाँ पनि दोहोरिन सक्छ। किनभने घुसपैठ गर्नेहरूले यो सरकारलाई गिराउनको लागि, यो सरकारलाई कमजोर बनाउनको लागि, यो सरकारमाथि हिलो छ्याप्नको लागि मौका खोजिरहेका छन्। त्यसकारणले सरकार एकदमै चनाखो हुनुपर्छ। हुन त आज प्रहरीले यही भोलि घुसपैठ हुन सक्ला भनेर ठाउँ ठाउँमा सीसीटीभी फुटेज जडान गरिसकेको छ, तरै पनि अझै पनि त्यहाँ चाहिँ सकेसम्म बिहान डोजर लाउनुभन्दा पहिला त्यहाँ भएका सबै व्यक्तिहरूलाई प्रहरी लगाएर त्यहाँबाट त्यहाँ कुनै पनि मानवीय क्षति नहोस् भन्नका खातिर मानिसहरूलाई त्यहाँबाट हटाएर मात्रै त्यहाँ डोजर लगाइनुपर्छ। किनभने घरमा साना बच्चाहरू हुन्छन्, होइन, वृद्धहरू हुन्छन्, असहायहरू हुन्छन्, भोलि त्यहाँ मानवीय क्षति नहोस्, चाहे जोसुकै होस्, त्यो सुकुम्बासी हुकुमबासी जोसुकै भए पनि नेपाली जनता हुन्, कुनै पनि किसिमको मानवीय क्षति नहोस्, सरकार यसमा गम्भीर बनोस्। अनि योभन्दा अगाडि तपाईँ हामीलाई यादै छ भदौ 23 गते के भएको थियो भन्ने कुरा, चाहे ती जेन्जी होस्, चाहे ठुला होस्, चाहे चाहे सुकुम्बासी होस्, चाहे धनी होस्, चाहे गरिब होस्, जोसुकै होस्, नेपाली नागरिक नागरिक हो। त्यस कारणले गर्दाखेरि मानवीय क्षति नहोस्, घुसपैठ नहोस् भन्ने कुरामा सरकार एकदमै चनाखो बनोस् भन्ने हामी अहिलेदेखि अनुरोध गर्न चाहन्छौँ र सक्कली सुकुम्बासीहरूलाई सरकारले उचित व्यवस्थापन चाँडोभन्दा चाँडो गर्नैपर्छ, यसमा दुई मत रहेन।